आदरणीय दर्शकहरू, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलो क्षति भएको देखिन्छ। यो नखुको नजिकै तपाईँहरूलाई देखाइरहेछौँ। खोला चाहिँ यहाँ एकीकृत भएको छ। अलिकति जाउँ है त। ओहो, ठुलो यहाँ चाहिँ क्षति। यो बुल्स क्लब हो तपाईँले देखिरहेको। यो खोला भइहाल्यो। यहाँ पुरै खाल्टो बनाएको देख्नुहुन्छ। हिजो तपाईँलाई यो एरिया पनि मैले देखाइसकेको छु। यहाँतिर घरहरूमा मजाले पानी पसेको छ। ओ सक्छ आउन, डुबाइहाल्छ नि। सक्छ आउनु, आउनु, केही छैन लट्ठी। सकिन्छ। ल है, हाम्रो साथी यहाँ आउँदै हुनुहुन्छ यार। त्यति ठुलो त रहेनछ। ल हाम्रो साथी यहाँ खोला है तेरिका। ओहो यार सक्यो। यो दर्शकहरू यति क्षति भोगेको रहेछ। यो स्विमिङ पुल होइन भाइ? ल स्विमिङ पुल यहाँ पहिला एकदमै राम्रो स्विमिङ पुल थियो, हेर्न सक्नुहुन्छ। अहिले यो स्विमिङ पुल पूर्ण रूपमा चाहिँ खतम भएको छ। यी ठाउँ यस्तो छ हेर्नुहोस्, त्यो पर्खालहरू यता भत्काएको छ। स्विमिङ पुल यति राम्रो थियो हेर्नुहोस् त त्यहाँ। यहाँबाट पौडी खेल्ने मान्छेहरू निस्किने काम यहाँ गरिरहेका थिए। कति राम्रो स्विमिङ पुल थियो, हेर्न सक्नुहुन्छ। सारा बिगारेको छ। यहाँ रेस्टुरेन्ट पनि थियो होइन? रेस्टुरेन्टलाई क्षति गर्यो भाइ? अलिअलि गर्यो रेस्टुरेन्टलाई। कोरियन रेस्टुरेन्ट छ नि कि चाइनिज? कोरियन हो ल। यहाँ अब फोहोरहरू निकालेको अवस्था छ। त्यो घरहरू पनि धेरै क्षति भएको देखिन्छ हेर्नु, पारिपट्टिको घरहरू। त्यो टहरो पनि खत्तम गरेछ है भाइ। यो पर्खाल लड्यो है भाइ, यहाँको सब लड्यो। अब अलिकति यहाँ हेर्नुहोस्, यो ठुलो बिल्डिङको पछाडि हामी छौँ। यो ठुलो बिल्डिङ हेर्नुहोस्, ठ्याक्कै अगाडिपट्टि छौँ, यसको पछाडि छौँ है। अब यहाँ अवस्था हेर्ने हो भने एकदम कहाली लाग्दो अवस्था देखिन्छ। पुरै यहाँ माटो यसरी निकालेको छ। अहिलेसम्म सबैभन्दा ठुलो क्षति भएको एरिया हो यो सबै तपाईँले हेरिरहेको। यहाँ चाहिँ धेरै गहिरो थियो यो एरिया। यहाँ चाहिँ खेतीपाती गर्ने, सुँगुर पाल्ने कामहरू भइरहेको थियो भने अहिले त्यो अवस्था छैन। पुरै हेर्नुहोस्, यो पाले दाई बस्ने होइन, सेक्युरिटी गार्डहरू बस्ने घरहरू, यहाँ कारहरू, यो पुरै लडाएको, वालहरू लडाएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हेर्नुहोस्, अब हिलो यताबाट आओस् भनेर चाहिँ डोजरले खनेर यता लगिदिएको छ। खोलातिर यो फालेको छ, अन्त कहाँ फाल्ने होइन, खोलाले बगाएर लाग्छ भन्ने कुरो त्यो पनि हो। यहाँको तपाईँले एरिया यति अल्को बनाइदिएछ। त्यो पहिला एकदमै गहिरो ठाउँ थियो। यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि पुरै टहराहरू थियो, राम्रो राम्रो टहराहरू उहाँहरू बस्नुहुन्थ्यो। त्यो पनि ध्वस्त भएको अवस्था छ। पर्खालहरू चाहिँ यति बलियो पर्खाललाई लडाइदिएको छ। खोला एकदमै सानो भए पनि धेरै नै गाह्रो अवस्था यहाँ देख्न सकिन्छ, मुस्किलको अवस्था देख्न सकिन्छ। हेर्नु त यहाँ अवस्था यहाँ देख्न सकिन्छ। यो कुकुर पनि डरले कराएको कि के हो थाहा भएन। पाइपहरू हेर्नुहोस् त, यहाँ धेरै ठुल्ठुलो पाइपहरू भएको छ। यो उसमा पनि क्षति गएको छ भएको देखिन्छ। यहाँ पनि ठुलो क्षति भएको देखिन्छ। कुकुर त्यत्तिकै डरले सातो गएर हल्का मैले यसो हकारेको। ल यहाँ पनि धेरै ठुलो क्षति तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जस्ताहरूको क्षति। यो हेर्नुहोस्, यो वासिङ गर्ने ठाउँ पनि पूर्ण रूपमा चाहिँ भत्किएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ त अब अर्बौँको क्षति भएको पनि यहाँ देख्न सक्नुहुन्छ हजुरले। यस्तो अवस्था है, यति ठुलो वाललाई पनि नागेर यो अझै यता बढी हाल्न यो पनि भत्किँदछ। यहाँ पुरै यो भएको छ, क्षति भएको छ। यो हेर्नुहोस् त, लामो रहेछ होइन, यो पनि यहाँ दाजुहरू काम गर्दै हुनुहुन्छ। यहाँ यस्तो गाडीहरू पुरा रूपमा भत्काएको, ठुल्ठुलो रुखहरू ल्याएको देखिन्छ। यो पुल भइहाल्यो। यहाँ चाहिँ धारो रहेछ। अब उहाँहरूले माटो निकाल्न अब यो मुस्किल पर्छ, डोजरले पनि साह्रै यस्तो प्रकारको हुन्छ। यहाँ भत्काएको चाहिँ गाडी हिँड्ने यो पुललाई चाहिँ क्षति गरेन रहेछ होइन। यस्तो अवस्था तपाईँले देख्न सक्नुहुनेछ। अब अन्त यहाँ डेन्जर अवस्था छ। यहाँ गाडी पनि चुर्लुमै डुबाएको, यो जेनेरेटर डुबाएको हेर्नु त। यहाँ यस्तो यस्तो चाहिँ गाडीमै पुरै माटो, वाह पुरै क्षति। यस्तो प्रकारको क्षति भइरहेको देख्नुहुन्छ। पुरै यहाँ राम्रो थियो। ल पुरै बगाएको छ हेर्नुहोस्। ओ कबाडीहरू त्यो चाहिँ पुरै खोजिरहेको देखिन्छ। बुल्स क्लब पनि तल्लो तल्ला कोरियन रेस्टुरेन्ट थियो, यो कुकुर सुतिरहेछ। यसरी भत्काएको पुरै बगर बनाएको थियो भने चाहिँ यस्तो यो गहिरो ठाउँ योग्य ठाउँ थियो। अहिले पुरै तपाईँले हेर्न सक्नुहुन्छ। बुल्स क्लब लगायत धेरैलाई क्षति पुगिसकेको छ। त्यो घरमा पनि तपाईँको ठुलो क्षति भएको देखिन्छ। तर त्यो जस्ता पारिपट्टिको चाहिँ जस्ता भएर त्यो घरमा बढी पानी पुगेन होला पनि जस्तो लागिरहेछ। हेर्नुहोस्, रेस्टुरेन्टको बर्बाद छ। यहाँबाट हामी डोजरले बनाएको बाटो रहेछ यो, अघि पनि आएको यहीँ हो। हेर्नुहोस् त, यस्तो अवस्था देखिन्छ। क्षतिको हेर्नुहोस्, धेरै ठुलो क्षति भएको देखिन्छ। हेर्नुहोस् है, पुरै लडाइँ पढाइ गरेको, पुरै यति राम्रो स्विमिङ पुल थियो, त्यो पनि भत्काएको, पानी पसेर खतम बनाएको देखिन्छ। हेर्नुहोस् त, पारिपट्टि कबाडी खोज्नेहरूको लर्को छ। ए यो गहिरो हुनुपर्छ यो वाल, यो स्विमिङ पुलको भत्काएको छ यो पुरै। ए यो गहिरो छ होइन, तर माटो पनि भएर चाहिँ पुरै हिलो माटो है, पुरै वालहरू भत्किएको छ। वाल भत्काएपछि नि यहाँ पानी प्रवेश भयो है। त्यो 6 फिटको रहेछ, 5 फिटको रहेछ, 4 फिटको रहेछ, नामसहित रहेछ यहाँ होइन, वालमा लेखेको रहेछ। पुरै राम्रो स्विमिङ पुल थियो, यो पनि गएको तपाईँहरूलाई हामीले देखायौँ। पारिपट्टि बढी क्षति भएको देखिन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हिलो माटो हेर्नुहोस् त, लतपत माटो डोजरले पन्साएको छ। यस्तो अवस्था परिस्थिति रहेको छ। अलिकति यतापट्टि जाउँ। यहाँ चाहिँ त्यति खेतहरू थियो, यहाँ चाहिँ होइन घरहरू थिएन। र यहाँ चाहिँ कटान गरेको छ। ठुलो एउटा चौरी थियो, त्यो चौरी चाहिँ यस्तो बनाएको छ है। यहाँबाट सट्टै जाने ठाउँ थियो। यहाँ मानिसहरूले खेतीपाती पनि गर्थे कोही कोहीले। एउटा बुढी आमाले साग साग लाउने काम गर्छन् यो सरकारी जग्गामा। अहिले त यस्तो बनाएको छ नि त, ए पुरै ढलहरू पनि त्यहाँ देखिएको छ। यो चाहिँ खाल्टोहरू त यस्तो खाल्टो बनाएको देखिन्छ।
यस्तो यहाँ छ मन्दिर छ यहाँ होइन, यहाँ अरू विभिन्न कुराहरू थिए। यी पनि पहिरो चाहिँ यो गहिरो छ है, पहिरो गहिरो होइन, सम्पूर्ण चाहिँ यस्तो भएको अवस्था हामीले पाएका छौँ। यस्तो माटो रहेछ, यो माटो पनि पुरेको अवस्था छ। यहाँसम्म यो घरसम्म आएको छ, घरलाई क्षति त्यति भएन छ, नत्र काटेको भए अझ यो घर पनि लग्न सक्थ्यो। पारिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ यो घरहरूमा पुरै पानी पसेको छ, टहराहरू पुरै भत्किएको अवस्था छ, हेर्न सक्नुहुन्छ। डोजरहरू पनि तपाईँहरूलाई थियो मेरो अर्को भिडियोमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। पानी त एकदमै कम भएको छ, तर क्षति धेरै नै भएको देखिन्छ, हेर्न सक्नुहुन्छ। दुःखदायी अवस्था परिस्थिति यहाँ यो एरिया पनि भएको देखिन्छ। सरकारले कसरी सम्बोधन गर्छ, सरकारले कसरी लिन्छ भन्ने कुरो छ।
सब हेर्नु त यो
उहाँको पनि पुरै घरै अहिले देखाउँछौँ, तहस नहस उहाँको चाहिँ स्टुडियो थियो।
तहस नहस अब मेरोमा आउनु पर्ला आउनुहोस्।
उहाँ सञ्चारकर्मी, कम्युनिटीको लागि समुदायको लागि उहाँले ठुलो काम गरिरहनु भएको थियो। अहिले उहाँको तिनवटा कोठा चाहिँ उहाँले यो एरियामा त्यो घरमा लिनुभएको थियो, त्यो पनि देखाउन चाहन्छ। यस्तो हिलो त हेर्नुहोस् न कस्तो रहेछ यार, डोजरले हेर्नु न यहाँ, बा डोजर नभए त कहाँ सकिन्थ्यो, भएभरको त ल्याएछ पुरै।
ए यहाँ त डोजरले नै भ्याउँदैन भए भरको यता ल्याइदिएछ के।
ऊ त डोजर भाँस्यो क्या यार, त्यहाँ पनि त कत्रो हिलो रहेछ,
बा त्यहाँ त पहिल्यै थियो हिलो, कामै हिलोको काम हो त।
पहिल्यै हिलो थियो। अनि यो हेर्नु न, यो यता टहराहरू रहेछ नि त, यो पनि सबै खत्तम भएर आएको छ। हेर्नु त, टहरा त्यो घरहरूमा एक तला पुरै खत्तम।
अँ
यो एरिया पनि हजुर
त्यो रुखलाई चाहिँ केही गर्नु सकेन, त्यो रुखलाई चाहिँ केही गर्नु सकेन। यहाँ त सब
यो रुख चाहिँ एकदमै बलियो रहेछ। यो रुखहरू टन्नै थियो होइन यहाँ, यो हो उखालेर लग्यो, तर यो दुईवटा रुख तिनवटा रुख चाहिँ
अँ यहाँ त सबै रुखलाई मार्दैछ। अँ बारीको रुख यो सब उयो पर्खाल थियो
सबै हटायो। यहाँ पर्खाल थियो, ल यहाँ एउटा पर्खाल थियो, त्यो पर्खालको नाम निशाना छैन यार,
अँ नाम निशानै छैन।
कमजोर रहेछ। यो अर्को फेरि अर्को घरको चाहिँ बलियो रहेछ है यो घर।
कुन चाहिँ? अँ त्यसको त अब खतरै।
ल यो
यस्तो यस्तो चाहिँ भत्काइदिँदो रहेछ क्या, यो इट्टा सिट्टाको मात्रै लाग्यो।
इँटा सिटा मात्र लागेको चाहिँ बढी भत्कायो। स्विमिङ पुल पनि खत्तम भएको छ। अनि त्यो पारिपट्टिको वाल भयो, ऊ दुईवटा डोजरले काम गरिरहेको छ यो एरियामा। अवस्था पनि अहिले हेर्नु मान्छेहरू, यो दाइले त हेर्नु त यो आफ्नो ट्रक धन्न उहाँको बगान छ यार, यो अब निकाल्दै हुनुहुन्छ, माटो पहिला निकाल्ने हेर्नु त कति नोक्सान भयो होला यो दाइको बिच। यस्तो यो दयनीय अवस्था यो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। साह्रै मुस्किलको समस्यामा यो खोलालाई हामी त्यति चाहिँ ठुलो हुन्छ, यति ठुलो हुन्छ र यति ठुलो खत्तम गर्छ भन्ने सोचेको थिएन। यस्तो प्रकारको
खोलाले मिचेर पनि हुन्छ, खोलाको माटो
खोला मिचेर पनि हुनसक्छ होइन खोला हो, त्यसकारण पनि यो सम्पूर्ण आज पनि पानी पर्ला भन्ने कुरो आइरहेको छ।
बिल्डिङ बनाएर हो।
ल यस्तो छ यो नख्खु खोलाको यो माथिल्लो पुलभन्दा माथिको अवस्था।